राज्य र राष्ट्र एकै होइन। राज्य मूलत पोलिटिकल लिगल अवधारणा हो भने राष्ट्र भनेको साइको कल्चरल अवधारणा हो। ऐतिहासिक रूपमा भन्ने हो भने राष्ट्र भनेको साझा भाषा, भूभाग, आर्थिक जीवन, साझा संस्कृतिको रूपमा अभिव्यक्त हुने मनोवैज्ञानिक स्वरूप भएको जनसमुदाय हो। राज्यविहीन राष्ट्र पनि हुन सक्दछ र राष्ट्रविहीन राज्य पनि हुन सक्दछ। यस प्रकार राज्य एक राजनीतिक कानुनी संस्थाका लागि निम्नलिखित तत्त्वहरू हुने जरुरी छ। निश्चित भूभाग टेरिटोरी, जनसङ्ख्या पपुलेसन, सरकार गभर्नमेन्ट, सार्वभौमिकता सोभरेन्टी। त्यसकारण राज्यसँग कानुन बनाउने, कार्यान्वयन गर्ने र दण्ड दिने अधिकार हुन्छ, अन्तर्राष्ट्रिय मान्यता पाएको हुन्छ। तर राष्ट्र भनेको, नेसन भनेको भावनात्मक, सांस्कृतिक र ऐतिहासिक एकतामा आधारित समुदाय हो। यसका लागि साझा भाषा, साझा संस्कृति, साझा इतिहास, साझा परम्परा, साझा राष्ट्रिय भावना जस्ता तत्त्वहरू हुनु अनिवार्यता हुन्छ। राष्ट्रसँग आफ्नै सरकार वा सार्वभौमिकता हुनै पर्छ जरुरी हुँदैन। इतिहासमा यस्ता अनेकौं उदाहरणहरू छन्। आज कश्मीरी राष्ट्रवाद भारतीय देशभक्तिसँग, त्यसै गरिकन तिब्बती राष्ट्रवाद चिनिया देशभक्तिसँग टकराएको छ। वस्तुत जब राष्ट्रभक्ति र देशभक्ति नमिल्ने गरी टकराउँछन् त्यसबेला राष्ट्रभक्तिकै जित हुन्छ। यस प्रकार राज्यको लागि कानुनी राजनीतिक बन्धनकारी हुन्छ, बन्धनहरू हुन्छन् भने नेसनका लागि भावनात्मक सांस्कृतिकसँग जोडिएको हुन्छ। राज्यको लागि टेरिटोरी अनिवार्यता हुन्छ भने नेसनको लागि अनिवार्यता हुँदैन। त्यसै गरिकन एउटा स्टेटको लागि सरकार चाहिन्छ तर नेसनको लागि गभर्मेन्ट हुनु जरुरी छैन। स्टेटसँग सार्वभौमिकता हुन्छ, नेसनसँग हुनु जरुरी हुँदैन। राज्यले अन्तर्राष्ट्रिय मान्यता पाएको हुन्छ भने नेसनले पाएको हुँदैन। स्टेटमा तुलनात्मक स्थिर सरकार रहेको हुन्छ भने नेसनको लागि भावना अनुसार बदलिन पनि सक्दछ। अन्तमा राज्य कानुनी शक्ति भएको राजनीतिक संरचना हो भने राष्ट्र भनेको साझा भावना र पहिचान भएको समुदाय हो।